नमस्कार साथीहरू सबैमा गुड मर्निङ। कहाँ हुनुहुन्छ, के गर्दै हुनुहुन्छ, के छ हालखबर? स्वागत छ तपाईहरुलाई फेरि नयाँ दिनको नयाँ सुरुवातीमा। आज पनि घामले दिँदैन नि त, घामले यसको औषधि मसँग छ आज। औषधि छ। आज पनि सुरु भयो के अरे मर्निङ वाक, हिजोको दिन जस्तै। दिनको सुरुवाती बिहानीबाट यहाँ हाम्रो एकजना दिदीले चराउँदै हुनुहुन्थ्यो। बिहान बिहान गएर कुकुरलाई यता त कुकुर चराउनुहुन्छ, तपाईँहरूतिर चराउनुहुन्थ्यो, चराउनुहुन्न कुकुर? कुकुर यहाँ त कुकुर चराउने मान्छेहरू टन्नै भेट्नुहुन्छ त्यहाँ। हामीलाई देखा जस्तै गरी आज पनि हुनुहुन्छ बुवाहरू आमाहरू। सर्लक्कै घुम्दै हुनुहुन्छ है। सर्लक्कै बुवाले एकजना बुवाले आफ्नो एक्लै टन्न नाचिरहनु भयो आफ्नै तालमा कुकुर डुलाउँदै आँखाको भाउले। अर्को साथीलाई बोलायो कि इयरफोन काना इयरफोन लिएको है त। कस्तो सुन्ने मेरो आवाज सुन्ने है, सुन्ने मेरो आवाज गएछ क्या। बिहान यस्तै हो कि बिहान नबोल, बिहान बोल्ने के अरे साउन्डै यस्तै आउँदो रहेछ क्या अलि बिहान बिहान सबेरै चाहिँ। ल पनि लागौँ उकालीतर्फ भर्याङ चढेर। ल म जस्तै आइपुगेँ आज। यो पाराको छेउछाउतिर, यो पारा कुन ठाउँमा हो साथीहरू? आमा घाम नपर्ने गरी, घाम बेसी पर्यो, त्यसको लागि मसँग छ नि यहाँ औषधि, औषधि छ मसँग। औषधि छ मसँग, औषधि औषधि। ल अब पर्छ त घाम, अब कसरी पर्छ घाम? घाम अब पर्दैन। ज्याकेट नलाइकन आउने भनेको फेरि बिहान जाडै भयो होइन, जाडै भएपछि त ल गइसक्नुभयो है मर्निङ वाक सकाएर। जाडो भएपछि त ज्याकेट नलाई निक्लिने कुरो भएन होइन। त्यो हुँदाखेरि चाहिँ नि अब यहाँकै बाटोबाट काटेर लाग्नुपर्छ, प्रस्थान गर्नुपर्छ। तेरो बाटोबाट तेरो प्रस्थान गरौँ होइन, त्यही टक्क प्रस्थान गरौँ। यो बाटो आमा हुनुहुन्छ पछाडि।
त्यहाँ त्यो ट्र्याकमा लिगमा है, लिगमा रातो लिग नछोडिकन टक्क लिगमा हिँड्नुपर्छ नि छैन। आज पनि रहेछ यहाँ, अस्ति चाहिँ थिएन है, आज चाहिँ रहेछ। देखाउँछु है म साथीहरू तपाईँहरूलाई के रहेछ भनेर। है एकछिन। मैले अस्ति किन देखिनँ यार यहाँ? कसरत व्यायाम। यस्तो तरिकाले। तेस्रो राउन्ड कम्प्लिट भयो। के यस्तो त्यो फेरि कवाज खेलेर ठाउँ। कुद्नु पऱ्यो।
कागहरू आइपुगेछन् त, कागहरू आइपुगेछन्। 左側通行。सबै एकै थरीका एकै नास, अगाडिदेखि पछाडिसम्म बराबर, साइज बराबर, कति नजिक हो क्या फेरि। यो एउटा चाहिँ कहाँबाट आएछ, यो एउटा कहाँबाट आएछ, अर्कै परेछ। सबै ल सबै कस्तो राम्रो छ। अब यी त रेडियो टाइम भएछ, रेडियो सुनेर म्युजिकको तालमा गर्ने बेला भएछ अब। सो नाइस। भुँडी सफा गर्ने। ओके, मैले त्यो नजिकै गरिदिएको कि त अहिले। कस्तो दामी के यो चाहिँ। यतापट्टि हेर्नु त्यस्तै फरक फरक ठाउँ, फरक फरक। ढुकुर कुरकुर कुर ढुकुर कुरकुर कराउनु छोड्यो यार, म गरेको कराउनै छोड्यो। ढुकुर कुरकुर कुर ढुकुर। पिटी पिटी मेन ठाउँमा टक्क रेडियो चाहिँ बन्द भएको छ अहिले। के यस्तो हुँदो रहेछ। नाइस। गरम गरम होला तर एनिवे सब बुढाबुढी मान्छे ठिक छ। ल ठिक छ, ल ठिक छ। अलि अलि पाएको बुवाहरू मात्रै हुनुहुन्छ बुवा आमाहरू, त्यही भएर मैले पार्टिसिपेट हुने कष्ट चाहिँ गरिनँ। पार्टिसिपेट हुन गयो नि हुन चाहिँ हुने हो, तर म चाहिँ गइनँ। अब कुनै दिन जानु पर्ला, के लाग्छ तपाईँहरूलाई? म जाँदा ठिक कि नजाँदा ठिक बताउनुहोस् है कमेन्टमा। अब क्रिसमस लाग्ने बेला हुँदैछ, लाइट त अब नपराएको हाम्रो तिहारतिर के त्यति सजिन्छ, त्यति छैन बाटोतिर। अनि त्यसपछि चलाउनु पाइँदैन थियो नि त। जितेन्सा किन सितोको दाजुले टक्क जितेन्सा कुदाइदिनु भयो, के लाग्छ र? मैले पनि गाली खाएको छु एक दिन एउटा बुढा अङ्कलबाट, को को जितेन्सा किन सिधायो भनेर। के हो डोला है क्या हो यो? अर्को ठुलो पनि आएन साइकलमा। ल यहाँ चाहिँ साइकल चलाउनु नपाइँदो रहेछ, मलाई पनि थाहा थिएन, थाहा नभएर होला उहाँहरूले। वाटर फाउन्टेन चाहिँ बन्द, वाटर त्यो स्प्रे चाहिँ बन्द भएर के बन्द भएछ। सफाइ सक्यो होला नि त, भिजाइ सफाइ होइन। कति बज्यो यार? धेरै त बजिरहेको रहन्छ। र बुवाले अझै मास्क लगाउँदै हुनुहुन्छ होइन, त्यो छैन, बिहानमा ओठ फुट्छ नि त, त्यही भएर हो। चस्मा फुकाले के ओहो देखिँदै देखिँदैन पुरै ज्यालो घामले। लागै ठिक छ, लागै ठिक छ, लागै ठिक छ चस्मा चाहिँ। साइकल कुदाइदिनु पर्छ क्या म पनि, तर हुन्न, तर हुन्न नि, किन कुदाउनु होइन? कुदाउनु हुन्न। हिजोभन्दा आज चाहिँ अलिक कम छ है, तर यहाँको भिडभाड हिजो बेसी भिड थियो होइन, बेसी भन्दा अलिक भिड थियो आजभन्दा। आज चाहिँ अलिक कम भिड छ भनौँ न, जस हिजोभन्दा। बाइक त यिन चाहिँ एक्सिडेन्ट नहोस् भनेर कुकुर, साइकल र स्कुटर, अरू त हिँड्ने कुरो भएन। त्यो पनि यो ट्र्याकभित्र चाहिँ नहिँडाउनु होला। ट्र्याकभित्र मतलब यो हिँड्ने ठाउँमा, मर्निङ गर्ने ठाउँतिर चाहिँ नहिँडाउनु होला भन्ने कुरो त्यहाँ लेखेको रहेछ। दोस्रो राउन्ड पनि करिब करिब कम्प्लिट हुने स्थितिमा आइपुग्यो होइन। सही हो, सही हो, सही हो। के हो यस्तो? कस्तो ठुल्ठुलो रुख क्या भयो, धुपी धुपीको जस्तो ठुलो रुख, जम्मा परेको रुख क्या, छहारी सही छहारी छ ल। म चाहिँ दुई राउन्ड लगाइसकेको छु। अब आज हिजोभन्दा बढी एक राउन्ड त लाउनु पर्यो कि परेन होइन? अलिक छिटो सार्नु त पाइला। हिजोभन्दा आज एक राउन्ड बढी लाउने भएपछि त टाइम त हिजोभन्दा मसँग धेरै छैन। त्यो भएर एक राउन्डलाई अलि छिटो हिँडेर सक्ने गर्नु पऱ्यो। सिमेन्ट प्लाजा, सिमेन्ट प्लाजा यो एकै थरीका घर कस्तो दामी छ क्या यहाँ। Water foundation त्यहाँको फाउन्डेसन नचलेको। बेलुका त यहाँ राम्रो हुन्छ नि, झिलिमिली। अब एकजनाको स्ट्याचु छ हाम्रो पृथ्वीनारायण शाहको चाहिँ अम्लो चोरोमा ठड्याएर टक्कै, तर पोसाक विहीन हुनुहुन्छ उहाँ चाहिँ। स्ट्याचु जे होस् ठिक छ त, ठिक छ। अर्को एकजना चाहिँ यहाँ चाहिँ हात ठडाउनु भएको रहेछ, देखियो। ए ल ठिक छ, ओके छ त। आज छिटो सकिहाल्छ, के हो अस्ति सकिसकेको थिएन रहेछ नि त म आउँदा, आज थाहा भयो, आज छिटो सक्यो नि त होइन, त्यही भएर। ल फाउन्डेसनमा ठाउँ आइपुगेँ हेर म। यहाँबाट जाउँ। के हो यो, पुरै पार्किङ होला है सायद, यो अफिस छ नि त अगाडि। बिहान चाहिँ केही पनि थिएन, खाली थियो, तर यो पार्किङ पनि कस्तो प्लस यस्तो यस्तो सिम्पल के हो ठ्याक्कै थाहा भएन है। यो बिचमा यस्तो छ, यस्तो छ। ल अब अर्को राउन्ड, सेकेन्ड राउन्डको लागि यहाँ मिसिनु पऱ्यो। कहाँबाट मिसिनु पऱ्यो भने यहाँबाट मिसिनु पऱ्यो है त। बिचबाट जाउँ है, देखाउँदैन म तपाईँहरूलाई। ल कसरत गर्ने ठाउँ आइपुग्यो यहाँको टक्क। अघि एक राउन्ड चाहिँ लगाएँ है मैले, यहाँबाट देखिँदो रहेछ सर्लक्क। रमाइलो छ जे होस्। गुड छ क्या यार चराको, पुरै कुर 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 गरेको त। परेवाहरू टक्क उठ्न पाएन, चारो खाने खोज्ने के खोज्नु त नखोज्ने बिचराहरू। रात लामो छ, बिहान उठ्ने बित्तिकै भोक लाग्यो होला। गर्मी कसो, म ट्र्याक छोडेर यता तल्लो ट्र्याकमा आएँ त, यतापट्टि जाउँ कि क्या हो, यतापट्टि जाउँ ल। ल ढुकुर कुर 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 ढुकुर कुर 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 ढुकुर कुर कुर। साउन्ड त आइरह, साउन्ड आएन जस्तो है। ल गर्नुपर्छ क्या सँगै गर्नु, सोधेर गर्नु पर्ला। ल ठ्याक्क। अब वाकिङ टाइम भयो क्या, वाकिङ टाइम। यो भित्रको एक राउन्ड चाहिँ लगाइयो। अब यो भित्र चाहिँ के छ त भन्ने कुरा पनि हेर्नु त पऱ्यो, मैले त हेरिसकेको छु होइन। तपाईँहरूलाई ओ डम्बुलो बोकेर हिँड्ने यार, कडा बुढा कडा टक्कै आइपुग्यो भित्र के छ भन्ने ठाउँमा। ओहो, घामबाट केही देखियो भित्र चाहिँ नि यो छ है त। यसरी ल बिहानै पानी हालेर एकदम सिन्चित भइसकेर यहाँ मैले देखाउनु खोजेको चाहिँ यो हो क्या खासमा। यो छ ल 昭和60年12月21日 T T T T T। ल ठिक छ, देखियो त, देखिहाल्छ। यो के यो जस स्ट्याचु यस्तो खालको छ यहाँ। ल यो के हो चाहिँ नि यहाँ लेखेको छ, पढ्न जान्ने साथीहरूले भिडियोलाई पज गरेर पढ्न सक्नुहुन्छ। अहिले देखिएकै छैन त, बल्ल देख्यो है त। भिडियोलाई म यसरी राखिदिन्छु, भिडियोलाई पज गरेर पढ्नु होला है त। ल ठिक छ, ल ठिक छ। यस्तो राम्रो क्या। काग उता बस्नु। ए आज काग यहाँ किन नआयो मलाई थाहा हो नि। आज फोहोर फाल्ने दिन यताको कागहरू किन पार्कमा स्टेडियमभित्र हुन्थ्यो त नि। कागहरू आज कहाँनिर गोमी फोहोर थुत्न पाइन्छ भनेर जानुभयो। उता बोलाउँदैछ, उता कहाँ कहाँ गरेर पानीको बोतल पुरै पानीको बोतललाई डम्बुली बनाएको खालि पछि गर्दा हुन्छ। किन डिस्ट्र्याक्सन किन, डिस्ट्र्याक्सन किन, किन डिस्ट्र्याक्सन? अघि त उता थियो त, छाता भन्ने अनि आउँछन् छाता भन्ने टक्क। यो घामले बिहान बिहानको घामले पोल्छ, राम्रो हो त्यो पनि। यो रे छ नि त, यिनीहरूको छाता चाहिँ स्पेसल छाता हुन्छ क्या, यस्तो युभी प्रोटेक्टर छाता हुन्छ। त्यो छाता टक्क घाम लाएर मात्रै उड्ने होइन नि, यिनीहरू जतिखेर नि उड्ने। एउटा हातमा छाता सधैँ, घाम लागोस् पानी आओस् बादल लागोस् जेसुकै होस् होइन। त्यस्तो यहाँबाट को को जोडिनु भएको नयाँ साथीहरूले कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कमेन्टमा जानकारी दिनुभयो भने अझै हाम्रो फ्यामिली मेम्बरहरू को को कहाँ कहाँबाट हुनुहुन्छ भन्ने कुरा को जानकारी हुने हुँदा सकेसम्म कुन ठाउँबाट हेर्दै हुनुहुन्छ भन्नुहोला। अनि अर्को कुरो, मेरो भिडियो हेरेर कसै कसैलाई पनि म पनि बिहान उठेर हिँड्छु, अलि जाँगर चलाउँछु भन्ने लाग्छ भने उहाँहरूले पनि हेर्नु होला। र जो साथीहरू मणिमहेश जाने तयारी गर्दै हुनुहुन्छ, जान खोज्दै हुनुहुन्छ, सकिराख्नु भएको छैन साथीहरू भयो भने उहाँहरूलाई चाहिँ सक्दो सेयर गर्नु। ल यस्तो स्प्रे टक्क सबैतिर घुम्ने रहेछ क्या सर टक्क।
स्टेडियमभित्र यहाँभित्र कस्तो नाइस छ क्या यहाँनिर। अहिले त म कुदेर यताबाट हिँडिरहेको बाटो भयो, तर ल बिचमा त्यहाँ फाउन्डेसन पनि छ क्या पानीको, अहिले फाउन्डेसन चाहिँ बन्द रहेछ। त्यो स्टेडियम हो। यतापट्टि स्टेडियम सरसफाइ कार्यक्रम भइरहेको जस्तो छ। यतापट्टि चाहिँ पुरै पानीको फोहोरहरू सरसफाइ हुँदैछ। अब सानो बाटो आइपुग्यो लिगसँगैको। सही हो, सही हो। यतिको चेतना सबैमा हुने भने चाहिँ नि किन दुःख पाउनु पर्छ र। बिहान उठेर चाहिँ कसरत गर्ने बानी बसाल्दाखेरि चाहिँ धेरै नै फाइदा हुने रहेछ शरीरलाई। त्यो चाहिँ मैले नि जान्दैछु, बुझ्दैछु। मैले उसिन्नु भयो, अगाडि जाउँ ल। अगाडि गएर कस्तो घाम परेर केही देखेको छैन होला होइन, मोबाइलमा मैले देखेको छैन आँखाले अब, तर चस्मा लगाएर ठिक गरिन्छ आज चाहिँ। चस्मा नलगाएर चाहिँ थाहै नदेखिने, पुरै छाया, यस्तो छाया परेको बाटोमा त नदेखियोस्। त्यस्तो हिजोको भन्दा उल्टो बाटोमा हिँड्नु पऱ्यो भने हिँडेको बाटो चाहिँ जोख्ने होइन, मर्निङमा घाम लाग्ने रहेछ। यस्तो तरिकाले जोस मर्निङमा हिजोकै बुवाले चाहिँ नि गाइडिङ गर्दै हुनुहुन्छ टक्क। आनन्दले पानी सबै बढाएर बिहानै कस्तो सफा क्या। पानी ठाउँहरू छ, आनन्द भयो ल सर्लक्क। यस्तो भएपछि त जसलाई नै आउनु मन लाग्छ, जसलाई पनि गर्नु मन लागिहाल्छ नि। सर्लक्क। सही हो। हामी भेट्नेछौँ फेरि नयाँ दिन सँगसँगै नयाँ भिडियोमा। सबैजना स्वस्थ रहनुहोस्। बाटो गाडी खाली छ नि, के गर्नु, काट्न पाइएन, फुलबाट म आइपुगेँ। कस्तो आज बिहान पानी एक गिलास कम भएछ, पानी एक गिलास बढी खानुपर्ने रहेछ, पानी ल्याउँदा पनि ल्याइन, एकदम प्यास लाग्यो। होइन सर्लक्क सबै कस्तो त्यो के को बास्ना हो अरे हो, त्यो घाँसको बास्ना क्या। दसैँको त्यो दसैँमा ठ्याक्क बाटो बनाउँदाखेरि त्यो साइडको कान्लाहरूको घाँस काटिन्छ नि, फाँडिन्छ नि, झाडी भनौँ न, हो त्यस्तो बास्ना आयो क्या। त्यहाँ घाँस काटेको थियो नि त, त्यही भएर। ल अब चाहिँ मैले यो सेटअप गर्नुहुन्छ भने नि यसरी स्ट्यान्ड बोकेको हो होइन, यसलाई यसरी राखौँ। कति।
टाइम छैन आजलाई, यति नै। ल साथीहरू, आजको लागि यति नै। हामी भेट्छौँ फेरि भोलि अर्थात् नयाँ बिहानसँगै, नयाँ सुरुवातसँगै, नयाँ जोस र जाँगरका साथ। यति भन्दै म आजका लागि तपाईँहरू समक्ष बिदा माग्न चाहन्छु। यदि मेरो यो च्यानललाई सब्सक्राइब गरेर जोडिनु भएको छैन भने छिटै सब्सक्राइब गरेर जोडिनु होला है। जति सक्दो हामी धेरैजना जोड्यौँ, धेरै ठाउँबाट जोड्यौँ, नयाँ कुराहरू सेयर गरौँ, आदान प्रदान गरौँ। तपाईँहरूले जानेको कुरा मलाई सिकाउनुहोस्, मैले देखेका सिकेका कुराहरू तपाईँहरूलाई देखाउँछु, सिकाउँछु है त। यति भन्दै आजको लागि बिदा दिनुहोस्। हस् त, बाई बाई।